So hello guys, welcome back to my another vlog. So guys, सबभन्दा पहिला त सरी एक दिन एब्सेन्टको लागि। सो गाइज, हिजो मैले भ्लग बनाउन पाएन केही रिजनको कारण, अब कामहरू थियो घरको, त्यही भएर अब त तपाईँले सोच्नु भएर होला अब भ्लगमा त्यही त हुन्छ, घरको कामहरू त देखाउने हो, तर गाइज भएन केही रिजनको कारण, त्यही भएर सरी। एन्ड आजदेखि अब एकदम आज यो भ्लग आइरहेको छ, अब राम्रो राम्रो भ्लग आउँछ। सो गाइज, सबभन्दा पहिला त एकचोटि यो जङ्गलको नजारा हेर्नुहोस्। जङ्गल भन्दा पनि अब चौकबाट म घर गइरहेको थिएँ होइन, अनि त्यही भएर अब भ्लग सुरु गरिहालौँ भनेको। अब भ्लग सुरु नगरेपछि त अब कहिले सुरु गर्ने त्यस्तो हुन्छ क्या, त्यही भएर सुरु गर्ने काम गरिहाल्नुपर्छ, त्योपछि अनि मात्र स्टार्ट हुन्छ। त्यस्तै त्यो एकछिनमा गर्छु एकछिनमा गर्छु भन्ने कारणले हिजो भएन, त्यही भएर आज चाहिँ अब गइरहेको थिएँ, सुरु गरिहालौँ भनेको। ल सो गाइज, सबभन्दा पहिला तपाईँ यहाँनिर बाटोको, जङ्गलको बाटोको जेको भन्दा पनि अब नजारा हेर्नुहोस्। ओके सो गाइज, यो हेर्नुहोस्। सो गाइज, खतरा चरा कराइरहेको छ, चरा बोलिरहेको छ। गाइज, म रियल्ली भनिरहेको छु, यो चरा बोलेको मैले साउन्ड इफेक्ट हालेको होइन, यो रियल्ली हो एकदम। सुन्नुहोस् है, खतरा अहिले रोक्यो गाइज। ल केही होइन गाइज, त्यतिकै जुम गरेर देखाइदिएको। ल जुडिरहनु होला। सो गाइज, अहिले लगभग दिउँसोको 3 बजिसकेको छ होइन, अनि म गइरहेको छु अहिले कम्प्युटर क्लास गर्नको लागि। 3:30 बजीदेखि क्लास छ, त्यही भएर अब एकछिनमा 5-10 मिनटपछि जान्छु कम्प्युटर क्लास गर्नको लागि। त्यसपछि 5:30 बजीतिर आयो, 5 बजीतिर आइसकेपछि अनि त्यसपछि भ्लग बनाउने छु। Then अहिले चाहिँ बाई बाई। एकछिन गाइज चाहिँ तपाईँलाई म एउटा कुरा देखाउँछु, रोक्नुहोस् है। सो गाइज, एकचोटि यहाँ हेर्नुहोस् है गाइज, कस्तो यो चाहिँ माथि, यो माथि गर्नुपर्ने रहेछ, यो यता माथि गइरहेको भाइ, त यता आइज, यहाँबाट यसलाई यता ल्याउनु पर्छ, नत्र भित्र जान्छ भाइ। यसलाई माथि लगेन भने फेरि यो भित्र जान्छ। यहाँनिर यसलाई बाँधिदिउँ। हो ल, यो चाहिँ माथि गयो। अब चाहिँ सफा दिन्छु, यो पनि तल आइसकेको रहेछ, यसलाई पनि माथि गरिदिउँ। ल बल्ल अहिले सफा देखिएछ गाइज, हेर्नु त। यो पनि एउटा तल झरेको रहेछ, यसलाई पनि माथि हालिदिन्छ, अनि त्यसपछि यसलाई भित्रबाट हाल्छ भने अनि ठिक हुन्छ। ल उ त्यो यसको रुख हो क्या। अब के भनौँ अब तपाईँलाई, रोक्नुहोस् है, म रोक्नुहोस् एकैछिन, मम्मीलाई सोधेर आउँछु। मम्मी, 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 त्यो जुन त्यहाँ छ नि सिसकोमरा, त्यो ए कुबिन्डो भन्दो रहेछ, कुबिन्डो, त्यसलाई कुबिन्डो भन्छ गाइस। ओ गाइस, यो चाहिँ अघि माथि गएर यो कुबिन्डो रहेछ। अब नेपाली बोल्न त्यति आउँदैन, पर्फेक्ट आउँदैन। ल अब चाहिँ पर्फेक्ट हो। अब म गइरहेको छु कोचिङ कम्प्युटर क्लास गर्नको लागि। Then आइसकेपछि अनि भिडियो बनाउँछु। अहिले चाहिँ मुख हात मुख त धोइसकेको छु, हात मुख धोइसकेको छु। खुट्टा अब बारीमा गएको, खुट्टा फेरि त्यो भयो, फोहोर भयो, ओन्ली खुट्टा धुन्छु। अब लागिरहेको छु नि ह्यान्डसम एकदम। गाइस, तपाईँहरूले सोच्नु भइरह होला यो र यो र यो दुईटा किन छ। सो गाइस, म तपाईँलाई भन्छु, यो जुन छ सेतोवाला, यो चाहिँ डाइरेक्ट त्यो धाराको पानी हो, मिटरबाट चल्छ होइन, यो बिहान र बेलुका मात्र आउँछ। अनि यो चाहिँ ट्याङ्कीको पानी हो, जुन यो आइसकेपछि यो आएको हुन्छ नि बिहान र बेलुका, हो त्यो बेला चाहिँ ट्याङ्कीमा भर्छु। अनि यहाँबाट जतिखेर पनि चल्छ, ट्याङ्कीमा पानी माथि भरेको हुन्छ। यहाँनिरबाट अहिले चाहिँ अहिले पनि आएको रहेछ गाइज। धारालाई त मलाई रोस्ट हानिदियो त होइन गाइज। यो चाहिँ मिटरको पानी हो, यो चलायो भने चाहिँ त्यहाँ माथि मिटर पनि चल्छ होइन। अनि यो चाहिँ ट्याङ्कीको पानी हो, यसको पानी तातो छ, एकदम तातोमा तातो छ, यसको चाहिँ छैन तातो। अनि ट्याङ्की म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है, यहाँबाट देखिँदैन ट्याङ्की, यहाँबाट तपाईँलाई म देखाउँछु। रोक्नुहोस् गाइज, यो चाहिँ यो त्यो धारा आइसकेपछि यो ट्याङ्कीमा पानी स्टोर हुन्छ। अनि यो पानी स्टोर भइसकेपछि अनि 24 घन्टा त्यो फलामवालामा पानी आइरहेको हुन्छ। ओके गाइज, अब म गइरहेको छु कम्प्युटर क्लास गर्नको लागि। Then 5 बजीतिर आइसकेपछि अनि ब्लग फेरि स्टार्ट गरौँला, I mean blog फेरि कन्टिन्यू गरौँला। ओके सो गाइज, अहिले ठ्याक्कै 5 बजेर 6 मिनट भइसकेको छ। अनि म भर्खरै कोचिङबाट आएको। अनि अहिले चाहिँ यस्तो क्यामेरा एङ्गल किन छ भनेर सोचिरहनु भयो होला। यो मैले चार्जमा लगाएर गएको थिएँ, त्यही भएर यस्तो एङ्गल छ। सो अब निकालौँ चार्जबाट। Then अब म गइरहेको छु चौकतिर। अब पिठो मैले मेलमा राखेको थिएँ, अनि पिठो त्यही ल्याउनु त्यही गहुँ राखेको थिएँ, अनि अब पिठो ल्याउन गइरहेको छु।
गहुँ राखेको
एउटा क्वेसन हुन्छ नि फेरि, त्यो के एउटा मान्छेले नदी पारी मेल छ अनि पिठो पिसाउनु, पिठो पिन्नु छ, कसरी पिन्छ रेलले, त्यस्तै कुरा भएको थियो। अहिले फेरि पिठो राखेको थियो भन्छु त यार, कति कन्फ्युज है, पिठो पिठो भनिरहेको छ। सो गाइज, गहुँ राखेको थियो हिजो राखेको थिएँ होइन। अनि अहिले चाहिँ म गइरहेको छु पिठो ल्याउनुको लागि। पिनिसकेको होला सायद, पिनिसकेको हुनुपर्ने। Then म गइरहेको छु। Then
पिठो राखेको छ, त्यो पिठो लिन गइरहेको छु।
गाइज यार यत्रो बेइज्जती भयो यार, जब एउटा पिठो लिन पिठो राखेको थियो भन्ने बित्तिकै यत्रो बेइज्जती भयो यार।
अघि उभिनलाई
अब नेपाली आउँदैन त म के गरौँ त, अब बेकार यस्तो छ, अब
छ्या मधेसी छ्या मधेसी
बेकारमा जब यस्तो खालि पिठो राखेको छु भन्ने बित्तिकै यत्रो बेइज्जती भयो यार।
गहुँ राखेको छु, मकै लिन गइरहेको छु भन्नु
सो गाइज गइरहेको छु, गहुँ राखेको थियो हिजो, अनि अहिले गइरहेको छु पिठो ल्याउनको लागि।
अँ
It is perfect sentence. Okay,
के गर्नु, बिचरा छ्या मधेसी पऱ्यो, अलि माइन्ड नगर्नु होला गाइजहरू।
तराईको मान्छे पर्यो, माइन्ड नगर्नु होला मान्छेहरू। माइन्ड भन्दा पनि माइन्ड के गर्नुहुन्छ हल्का
गाइजहरू भने मान्छेहरू।
गाइजहरू। सो गाइज, मेलमा त आएको, तर अङ्कल हुनुहुँदो रहेनछ यहाँनिरको। अब भोलि सायद आउनु पर्ला। अहिले चाहिँ वेट गरौँ, मेरो कति रहेछ मेलमा तराजुको। गाइज वेट गरौँ मेरो। ओहो 51 किलो 400 ग्राम रहेछ। 51 किलो 400 ग्राम रहेछ। होइन, भोलि आउनुपर्छ सायद। सो गाइस, तर जे भए पनि एकछिनपछि साइडको अङ्कल आउनुभयो अनि पिठो लिएर गयो। सो गाइज, अहिले एकछिन त्यो अङ्कल थिएन अनि एकछिनपछि अर्कै अङ्कलले साइडमा बस्नुभएको त्यो अङ्कललाई चाबी दिएको रहेछ। अनि रुमको यतापट्टिको, म त त्यहाँ मेलमा थियो, अनि यतापट्टिको यो पिठो जुन राखेको थियो नि त्यता त्यो रुमको चाबी अर्कै साइडको अङ्कललाई दिएको रहेछ। अनि त्यहाँनिरबाट पिठो ल्यायो। Then अब गइरहेको छु घर। सो गाइज, अब चाहिँ भए पनि अब पिठो ल्याइसक्यो, त्यहाँ राखेको छ। अनि अहिले चाहिँ गइरहेको छु म खोया उठाउनको लागि। बिहान राखेको थियो सुक्नको लागि, घाममा सुक्नको लागि। भिजेको थियो नि खोया, अब कहाँ भिजेको थियो, पानी परेको कारणले भिजेको थियो, त्यही भएर सुक्न राखेको थियो। अब गइरहेको छु खोया उठाउनको लागि। यति खोयाहरू छ, अब उठाइसकेपछि then अर्को काम। सो गाइज, खोया पनि उठाइसकेको छु होइन। सो गाइज, खोया पनि अहिले उठाइसकेँ, ऊ त्यहाँ राखिसकेको छु। हेर्नुहोस् गाइज, यतिसम्म भइसकेको रहेछ। हजुर, खोया खोया भनेको मैले। अनि गाइज, काली मम्मीलाई आज रोस्ट हानेको हानेको। अनि अहिले चाहिँ लगभग लगभग होइन, रोक्नु हेरेर भन्छु, अहिले ठ्याक्कै 7 बजेर 5 मिनट भइसकेको छ। अनि म अहिले गइरहेको छु अब घरको काममाहरू सघाउन।
पानी थाप्न।
Then आजको लागि यति नै, अब भोलि भेटौँला। Then यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जुड्नु होला र नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा अगाडि तपाईँसँग आओस्, त्यस कारणले बेल आइकन हिट गर्नु होला। बाई बाई, जय मधेस, जय नेपाल।